होइन, यो नयाँ पार्टी र पुरानो पार्टी खातेहरूलाई चाहिँ के भएको? अनि हामीहरूले त्यो जेनजी आन्दोलनमा त्यतिका त्यो 72जना त्यतिका नेपाली मार्नु र सिंहदरबार हाम्रो त्यतिका ऐतिहासिक महत्त्व बोकेको सिंहदरबार जलाउनु चाहिँ तिमीहरूको राजनीतिक एजेन्डा बनाउनको लागि हामीहरूले सिंहदरबार र त्यतिका नेपालीहरूले ज्यान गुमाएको। हामी जेनेरेसन जेड आन्दोलन तिमीहरूको एजेन्डा गरेर तिमीहरूलाई कुर्सीमा पठाउनको लागि बनाएको हो त। अनि के भएको त नयाँ पार्टीको खातेहरू, नेता र कार्यकर्ताहरू? तिमीहरूसँग देश बनाउने नयाँ खाका, नयाँ विचार, नयाँ सिद्धान्त र राजनीतिक धारणा छ भने जनता सामु जा। जनताले तेरो विचार, धारणा र सिद्धान्त मन परायो भने तँलाई जिताएर कुर्सीमा पठाउँछन्। यदि तेरो विचार, सिद्धान्त, धारणा र नयाँ नेपालको खाका मन पराउँदैनन् भनेपछि तँलाई सरकारमा पठाउँदैनन्। अनि त्यो जेनजी आन्दोलनलाई चाहिँ मुख्य एजेन्डा किन बनाइरह? तिमीहरूको कुर्सीको त्यो भर्याङ बनाउनको लागि हामीले त्यतिका संरचनाहरू, भौतिक संरचना, नेपालको भौतिक संरचना र नेपालीहरू मार्ने त्यत्रो विध्वंस आन्दोलन गरिदिएको तिमीहरूको लागि हो। अनि त पुरानो पार्टीका कार्यकर्ता र नेताहरू के भएको खातेहरू? तिमीहरूको बाहरूले यतिका वर्ष नेपाललाई लुट्यो त। आफ्नो बाको वीरता सम्झेर मेरो देशमा न कुनै विकास छ यतिका वर्ष शासन गरेर, न कुनै त्यस्तो परिवर्तन छ। तिमीहरूकै बाहरूको पेट भर्ने, तिमीहरूकै छोराछोरीले ऐस आएर राजसी जिन्दगी जिउने, अनि हामी नेपालीलाई सधैँभरि भोकमरीमा राख्ने खातेहरू। अझ तिमीहरूलाई कुन आधारमा भोट दिने भन्छ त पुरानो पार्टीको खाते नेता र कार्यकर्ताहरूलाई? अनि के साह्रो चम्किरा तिमीहरू? अनि मुख्य एजेन्डा चाहिँ त्यो आन्दोलनमा कसले बन्दुक पड्कायो, को मार्यो, कसले जलायो, तिमीहरूको कुर्सीमा पुग्ने भर्याङको लागि हामीले त्यत्रो आन्दोलन र त्यत्रो विध्वंस नेपाललाई नै घाटा हुने काम गरेको। नेपाली मरे पनि, नेपालको भौतिक संरचना जले पनि घाटा त नेपाललाई लाग्यो नि। अनि तिमीहरूको बाहरूलाई र तिमीहरूलाई कुर्सीमा पुर्याउने भर्याङ बनाइदिएको हामीले। अनि तेरो बाहरू यतिका वर्ष देशलाई आफ्नै कार्यकर्ताको पेट भर्ने, आफ्नो छोराछोरीलाई विभिन्न विदेशमा राजसी जिन्दगी जिउने, तेरा बाहरूले तातो भुत्लो काम केही नगर्ने, त्यही फ्रस्ट्रेसन देखेर हामी जेनेरेसन जेड हाम्रो सम्पत्तिमा किन यसरी हानि मुहाली गरिराखो भनेर आवाज उठाउन जाँदा हामी नेपाली मर्यौँ, हामी नेपालको त्यत्रो ऐतिहासिक सम्पदा सिंहदरबार जल्यो, हाम्रा त्यत्तिका भौतिक संरचना निजी तथा सार्वजनिक भौतिक संरचना जल्यो, के हामीले रहरले गरेको थियो? अनि तेरा बाहरूले त्यत्रोको वर्ष हामीलाई यसरी ठगेर लुटेर भ्रष्टाचार गरेर आफ्नो जिन्दगी राजस्व नगरेको भए हामीहरू त्यसरी रोडमा जान्थ्यौँ। अनि यसरी देशलाई फेरि पनि चुनाव गरेर यतिका करोडौँ अर्बौँ घाटा लाग्ने गरी हामीहरूले तिमीहरूलाई कुर्सी बनाइदियो, त्यो कुर्सीमा पुग्ने भर्याङ बनाइदिएको। अनि त नयाँ पार्टीको नेता तथा कार्यकर्ता खातेहरू तिमीहरूको नयाँ विचार र सिद्धान्त लगेर जान त। अनि विकासको उ गर, तँलाई जनताले मन परायो भनेपछि सरकारमा पठाउँछ। खातेहरू सबैले त्यही जेनजी आन्दोलनलाई आफूमा कुर्सीमा पुग्ने भर्याङ बनाइरह, तिमीहरूसँग नयाँ विचार सिद्धान्त धारणा छैन। अनि त पुरानो पार्टीको नेता तथा कार्यकर्ता खातेहरू तिमीहरूलाई के आधारमा दिने हामी नेपालीले भोट भन् त? अनि यतिका वर्ष लुटिस त लुट्नसम्म तेरो बाहरूले र तैँले मिलेर खोइ नेपाललाई त केही तातो भुत्लो विकास गरेको देखिनौँ।